लागि र कुनै पनि हेर्नु न, एउटा बमजन पनि फसाएको हो कि अब के भन्नु तपाईँहरूलाई यो कुरा गुरुलाई पनि फसाउनु खोजिएको छ। अब नारायण पोखरेललाई मारिएको हो है, नारायण पोखरेलपछि यत्रो कोटियम कहिले भएको थिएन, नरहरिनाथलाई लखेटिएको हो, सबैलाई थाहा छँदैछ पहिल्यैदेखि।
हो हो।
गोरखनाथका पालादेखि चाहिँ हाम्रै वैदिक सनातनमाथि, हाम्रो बुद्धमाथि, हाम्रो किराँतमाथि, हाम्रो सबैमाथि प्रहार भइरहेको थियो। त्यही प्रहारको चरम प्रहार चाहिँ यो हो।
यस्तै अर्को कुरा सर, हामी राष्ट्रगुरु भनेर नरहरिनाथलाई पनि चिन्छौँ। हिजो नरहरिनाथलाई पनि यति धेरै षड्यन्त्र गरिएर जेल गेल सबै गराइयो। त्यो बिचमा चाहिँ अहिले नरहरिनाथका 700 भन्दा बढी किताबहरू अहिले किराले खाएर ध्वस्त भएको छ र नरहरिनाथलाई चाहिँ राष्ट्रगुरु मान्न तयार छैनन् केही व्यक्तिहरू, केही गिरोहहरू। यसलाई कसरी लिनुहुन्छ?
पहिला गोरखनाथ राष्ट्रगुरु हुनुहुन्थ्यो, पृथ्वीनारायण शाहले उहाँकै निर्देशनमा गर्नुभएको होइन। नरहरिनाथकै प्लानिङमा महेन्द्र राष्ट्रगुरु हुँदाखेरि त्यतिखेर सबै कुराहरू भयो। त्यसपछि नेपालमा राष्ट्रगुरु नै हुन दिएन के। त्यसपछि नारायण पोखरेल राष्ट्रगुरु जस्तो हुनुभएको थियो, उहाँलाई मारियो। अहिले त अब विजय कृष्णमूर्ति महाराज आउँदै हुनुहुन्छ नि त, दीनबन्धु गुरु ए आउनुभयो होइन। यहाँ को गुरु आउनु भएन? नेपालका सबै गुरु, भारतका सब गुरु, युकेबाट गुरु, अमेरिकाबाट गुरु, दुनियाँभरि सबबाट गुरु आउनुभयो नि त। आइसकेपछि त पुनः गुरुहरूको चाहिँ पुनरागमन भयो, धर्म वैदिक सनातन फैलिन थाल्यो है। फेरि यिनीहरू मौलिकतातर्फ फर्किए, फेरि राष्ट्रवादी बन्न थाले, फेरि पशुपतिनाथको महिमा बुझ्न थाले, फेरि हाम्रो चण्डेश्वरदेखि लिएर एउटा कर्णालीदेखि लिएर होइन, कश्यप ऋषि मुनिदेखि लिएर एउटा देवभूमिको बारेमा बुझ्न थाले, यिनीहरूले गुरु राष्ट्रको बारेमा बुझ्न थाले भनेर यो पुनः साजिस गरिएको, यो पुनः षड्यन्त्र गरिएको, यसैको शिकार हामी हौँ।
भर्खरै पनि पशुपतिको छेउमा प्रहरी एउटा कार्यालय छ, प्रहरी बिट छ। यत्रो धेरै एउटा कोटियम हुँदाखेरि पनि एकजना यहाँ नेपाल प्रहरीले सुरक्षा दिएको छैन। एउटा यति भित्र यो कोटियममा पनि एउटा तहल्का मचिरहँदाखेरि पनि पुलिस प्रशासन आफू मिसअन्डरस्ट्यान्डिङ भएर छलिरहेको छ। र अर्को कुरा, यति धेरै हिन्दू सनातन भएको नेपाल देशमा यो यति ठुलो एउटा कोटियम हुँदै गर्दा पनि नेपाल सरकारले, त्यसै गरी अहिले गृहमन्त्री, त्यसै गरी यो अहिलेको प्रशासनले किन यति धेरै मौन भएर, किन जनता मर्दा पनि उनीहरूले सुतेर बसिरहेका छन्? यसको बारेमा के छ?
म प्रहरी प्रशासनलाई सत्यम शिवम सुरक्षणम भनेर लेखा हुन्छ यहाँ है। तपाईँले शपथ दिँदा पनि त्यसैलाई शपथ लिएर खानुहुन्छ। तपाईँ न सत्यको पक्षमा हुनुहुन्छ। आज शिव जगाउन हिँडेका पशुपतिनाथमा आएर कोटियोमा आएर लाज लागेन हजुरहरूलाई? म एकदमै के प्रहरी साथीलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, बरु तपाईँहरूले यस्ता गुरुहरूलाई या यो देश बनाउँछु भन्नेलाई होइन, बन्दुक ताप्ने, लौरो ताक्ने त्यही भ्रष्टाचारी छन्, तपाईँ गाडी हानिदिनुहोस् न गोली, हिरो बन्नुहोस् है। अस्ति जुन एउटा बिआइसिसी भित्र एउटा पुलिस मर्नुभयो होइन, बरु 10जना नेता मारेर मर्नुभएको भए झन् कति मार्नुहुन्थ्यो। मारिदिनुहोस् न तपाईँहरू, सत्यलाई बचाउनुहोस् न, शिवलाई बचाउनुहोस् न। यस्ता राक्षसलाई बचाएर हुन्छ? यस्ता महिषासुरहरू, कैटभहरूलाई, मधुकैटभहरूलाई, यस्ता महिषासुरहरूलाई बचाएर हुन्छ? यिनीहरूलाई रावणहरूलाई बचाएर हुन्छ? सत्यलाई बचाउनुहोस्, रामलाई बचाउनुहोस्, कृष्ण बचाउनुहोस्, हाम्रो कृष्णमूर्ति महाराज विष्णु बचाउनुहोस्। यसरी बचाउनु पर्छ नि त तपाईँ होइन। म गृह प्रशासनलाई अब यो कुरामा त श्रद्धाञ्जली नै भन्न चाहन्छु होइन। यहाँ आएर कोटियोमा आएर सुरक्षा दिनु कहाँ कहाँ, उल्टै हामीले कहाँ कहाँबाट गार्डहरू ल्याएर महाकाल भनेर उता शाही सेना अनेक थरी सेनाहरूलाई भनेर र यहाँ अहिले भनौँ न विभिन्न खालका सेनाहरू मिलाएर चाहिँ यहाँ हाम्रो साथीहरूले सिक्युरिटी दिइराख्नु भएको छ। आज उहाँहरूमाथि आएर तपाईँहरूले दमन गर्नु लाज लागेन? गृह प्रशासन अर्धा दिन लाज लागेन? यो यत्तिकै भएको हो होइन। तिमीहरू त विदेशीको नुन खाइस्, विदेशीको सुन खाइस्, गुलाम भइस् विदेशीको। आज हाम्रो देशलाई अलिकति स्वतन्त्र बनाउँछौँ भन्दाखेरि गृह प्रशासनको साथ हुनुपर्छ पर्दैन, पुलिस प्रशासनको साथ हुनुपर्छ पर्दैन। अब भन्दा भन्दा म थाकिसकेँ, अब बोल्न नसकिने, भोलि फेरि कार्यक्रम छ, भोलि गराउनु पर्छ है।
अब छोटकरीमा तपाईँले अब छोटकरीमा अन्तिम प्रश्न,
भोलि माइतीघरमा 12 बजे बिहानैदेखि आउनु पर्यो, सबैजना आउनु, सबैजना आइदिनु।
अब अन्तिम प्रश्न, अहिले बङ्गलादेश जस्तो बन्छ नेपाल भन्न खोजिएको छ अथवा बङ्गलादेश हुन्छ भन्ने एउटा यो सनातन एउटा उब्जिएको छ, यसले कसरी लिन्छ? साँच्चीकै बङ्गलादेश बन्न सक्छ अथवा अहिलेको बङ्गलादेश जुन प्रधानमन्त्री देश छोडेर भाग्नु पर्यो त्यो बन्न सक्ला?
अब हिजोसम्म हामी आन्दोलनमा थियौँ, बन्छ कि बन्दैन जस्तो लाग्यो। आज 100% बन्छ, बन्यो, अब ढुक्क हुनु है।
हो,
हिजो दिउँसोसम्म पनि हामी प्रेस मिट गर्दासम्म पनि टाइम लाग्छ होला, टाइम लाग्छ होला, 1-2 वर्ष लाग्ने हो कि भन्ने अलिकति भित्र लागेको थियो, लाग्दैन। अब एक हप्ताभित्र 9 गतेभित्र सिंहदरबार खाली हुन्छ, म यहीँबाट ग्यारेन्टी भन्न चाहन्छु।
सबैले आह्वान गर्न चाहनुहुन्छ।
यहीँबाट आह्वान गर्न चाहन्छु, पशुपतिनाथमा आउनुहोस्, कोटियममा आउनुहोस्, सक्नुहुन्छ अहिले आउनुहोस्, नभए भोलि बिहान आउनुहोस्। गएर भोलि खाली गर्नुपर्छ, लखेट्नुपर्छ यिनीहरूलाई, सबलाई देशबाट लखेट्नुपर्छ। बङ्गलादेशमा पुरै हिसाब चाहिँ अब यहाँ नेपालमा आउँछ, आइसक्यो। म सबैलाई एकदम ग्यारेन्टी भन्न चाहन्छु, आउनुहोस् भन्दै अब बिदा हुन्छ।
धन्यवाद।
धन्यवाद।
हस् सर, हस्।
हस्, धन्यवाद।